हेलो गाइज, राधे श्याम सबैजनालाई welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ याङ्गो नै गर्छु म। इनड्राइभले मलाई हिजो राति धेरै दुःख दियो, त्यत्रो राति गरेर पनि कमाइ भएन। सो आज चाहिँ याङ्गो नै गरिन्छ। अहिले टाइम चाहिँ 3 बजिसकेको छ। अनि 3 बजेबाट स्टार्ट गरेपछि त धेरै टार्गेट राखेर आफूलाई किन घाटामा राख्नु होइन, त्यही भएर टार्गेट चाहिँ मैले 15वटाको सेट गर्नेवाला छु। अनि हेरौँ 15को बोनस कति छ, 1020 हो कि यस्तै कति छ। तपाईँ हो? लिनु त। भयो। 54को टिप थियो, 46 रुपियाँ मैले इसेवामा हालिदिएँ। यसमा एक्स्ट्रा बोनसहरू केही पाइए छैन होला, हुन त छोटै थियो टिप होइन। यो टिप पनि लगाइसक्यो। योभन्दा अगाडि 14 किलोमिटरको लगाएको थियो, त्यो चाहिँ कस्टमरले क्यान्सल गर्नुभयो। यो चाहिँ भक्तपुरको छ, 10 किलोमिटर जति छ। लोकेसन त यहीँ देखाइरहेको छ, एकचोटि कल गर्नु पऱ्यो।
गरौँ न, अर्को पनि आउँदैछ। एकैछिन, एक मिनटमा आइहाल्छ।
पहिले भन्नुपर्ने, म वेटमा राख्थेँ, पैसा बढ्थ्यो नि त हाम्रो।
कति, 5 रुपियाँ त बढ्छ नि, होइन?
हाम्रो 9 किलोमिटर छ, 9 किलोमिटरको कति उठाएछ, 103।
खै तिनीहरू ल।
ल बस्नु।
बस्नु नि।
अँ के हुन्न भयो हजुर,
अर्कै नदेख्ने भयो। अरूकोमा त्यस्तो हुन्न नि।
के भन्नुभयो?
ए, अरूकोमा त्यस्तो हुन्न क्या।
होइन, तपाईँको याङ्गो छ नि, याङ्गोले चाहिँ तपाईँ कस्टमरहरूको इन्सुरेन्स गरिदिएको छैन कि। अनि यदि अब हुन त म बिस्तारै चलाउँछु, त्यही पनि एक्सिडेन्ट केही गरी भयो भने तपाईँलाई चोटपटक जे हुन्छ तपाईँको क्षतिपूर्ति मैले तिर्नुपर्ने हुन्छ नि त। त्यही भएर सेफ्टीको पहिल्यै राख्यो भने चाहिँ सजिलो हुन्छ भनेर। अब कस्टमरले त याङ्गो चढ्न छाड्दैनन् सस्तो पाएर, हामीले त आफ्नो सेफ्टी गर्नु पऱ्यो नि त। भयो हजुरले अर्कोचोटि याङ्गो गर्दाखेरि यो लोकेसन छ नि, जहाँनिर जाने हो ठ्याक्क त्यहाँ राख्नु होला कि, हामीलाई चाहिँ त्यहीँ पुग्नुपर्ने हुन्छ, थाहा पाइराख्नु होला है। ल गाइज, मेरो सेकेन्ड टिप पनि कम्प्लिट भयो। यसमा चाहिँ 103 को थियो, 120 रुपियाँ भनेपछि 70 रुपियाँ टिप्स पाएँ मैले। टिप्सको चाहिँ छुट्टै एउटा उसमा लेखेर राख्नु पऱ्यो होइन, त्यो टिप्सको चाहिँ लास्टमा जोड्छु। कहाँ गयो?
84 हो लास्टमा।
अँ हो, क्यालकुलेटर भनेपछि पहिलो टिपमा मैले पाएन। कति 120 हालिदिनु भयो? ए हस्। हेलो, तपाईँको दुई सुन्नु न, 2 किलोमिटर छ लिन आउनुपर्ने, क्यान्सल नगर्नु होला, म आउँदैछु है। क्यान्सल यहाँबाट 1.7 किलोमिटर देखाइरहेछ। म आउनु त आउँछु, फेरि क्यान्सल गर्नु होला, मलाई मेरो पेट्रोल खर्च हुन्छ फेरि। अब तपाईँको 2 किलोमिटरको अब खै त्यस्तै लाग्ला नि 5-10 मिनट, सकेसम्म छिटै आउँछु। आपकी नजरों में ल ल ल, thank you यार। याङ्गो केही उपाय निकाल्नु पर्यो, मेरो कस्टमरलाई फेरि कोटेश्वर जानुपर्ने थियो, दाइ फेरि बुक गर्न मिल्दैन भनिरहेको थियो। अब के गर्नु, दुईचोटि बुक गऱ्यो भने फेक गऱ्यो भनेर हुँदैन, मान्नुहुन्न तपाईँहरू। त्यही भएर चाहिँ यसको पनि केही सोल्युसन निकाल्नु पऱ्यो है, याङ्गो टिम कसले हेरिराख्नु भएको छ भनेपछि। अब यस्तो बेला चाहिँ एउटा आन्टी आएर अफलाइन जाने हो, अफलाइन सोधिराख्नु भएको थियो केएमसी हस्पिटलसम्म। अब मैले यता टार्गेट राखेको छु, के गर्नु। डन, 63, 2 रुपियाँ बोनस हालिदिएँ, के अरे टिप्स होइन त। के छ, लिन जानुपर्ने यहीँ नजिक भयो भने फेरि पछाडिबाट जानुपर्छ लिन। कल गरेर क्यान्सल गर्नु भन्नु पऱ्यो, कहाँ सबै त सकिन्न नि यार। हेलो सुन्नु न सिस्टर, त्यही त म यता भाटभटेनीमा छु, अलिकति टाइम लाग्छ भनेर। ए ल ल हुन्छ, म कुरिहाल्छु नि, सस्तो पाएको छ त कुर्दैन। के गर्नु, गर्नु त मन थिएन यार, त्यही झ्याउ छ त, गाह्रो छ याङ्गो पनि। बरु अफलाइन पाएको थिएँ। कता हुनुहुन्थ्यो? यतैतिर हुनुहुन्थ्यो?
हजुर,
यो साइडमा हुनुहुन्थ्यो कि त्यो साइडमा हुनुहुन्थ्यो?
म उता।
यो भन्नुपर्छ नि त, बार्दली किचननिर आउनु भने भए त म आइहाल्थेँ नि।
मलाई थाहा नै थिएन, यताको थाहा थिएन।
ल के फुट्ने सामान त छैन नि?
हुन्छ है।
आज सब लामो लामो मात्रै परिरहेछ। यो कति रहेछ? 15 किलोमिटर छ यार। पैसा छ 95, 135 किलोमिटर छ 15। हेऱ्यौ यस्तो छ। अब फोन गरेर क्यान्सल गर्न लाग्यो भने रिसाउँछन्। भयो, मैले यो पनि क्यान्सल गराइसकेको थिएँ, अनि बहिनी भएर कस्तो भन्न अप्ठ्यारो लाग्यो। ल गाइस हेर्दै गर्नु है, यो चाहिँ मेरो भर्खर फोर्थ ट्रिप हो। अब यत्रो लामो लामो गरेपछि त छोटो पनि त हालिदिन्छ होला नि त मिलाएर पछि। ल गाइस अहिले जाममा परेछ यहाँ सातो बाटोमा। यस्तै हुन्छ कि यो याङ्गो गऱ्यो भने कुन मुडमा निस्क्या हुन्छ, गर्दा गर्दै चार पाँचवटा गर्दा गर्दै फ्रस्ट्रेसन सुरु हुन थालिहाल्छ क्या। यो सिस्टमै यस्तै बनाएको छ एपले, के गर्ने फेरि इनड्राइभ यो नगरी हुँदैन, इनड्राइभमा झन् लो छ। एटलिस्ट यसले बोनस त दिएछ नि त, केही नभए जति दुःख गरे नि। जस्तै अब मैले 15वटा कम्प्लिट गरेँ भने 1000 रुपियाँ आयो भनेर एउटा जस निस्केपछि 1000 रुपियाँ त कमाएँ भन्ने हुन्छ। इनड्राइभमा त फोन खेलाएको खेलाइ हुन्छ, लक छ भने राम्रो पनि कमाइन्छ, लक छैन भने त तपाईँले देखिहाल्नुभयो हिजोको भिडियोमा मैले रातिको त्यत्रो गरेर पनि कति कमाएर इनड्राइभ मात्रै गरेर त केही कमाइ भएको थिएन। त्योमा पनि याङ्गोबाटै कमाएको थियो। इनड्राइभमा त त्यो टाइम मात्रै वेस्ट भएको थियो। त्यही भएर ठिकै छ। आजदेखि चाहिँ मैले जति लामो भए पनि जस्तो भए पनि ड्याङ ड्याङ गरिदिने हो। ल हेर्दै गर्नु है, यहाँ के अरे जाम परेछ भनेर वेटिङमा राखेको थिएँ, खोलिसक्यो जाम चाहिँ। ल
सही सर। कति भएको थियो? 95।
95 हो, thank you. ल गाइस 15 किलोमिटरको 95 रुपियाँ, होइन ब्लकको लागि बोलिरहेको। 15 किलोमिटर आयो म कतिमा? 95। अब यसमा चाहिँ के अरे यस्तोमा चाहिँ कम्पन्सेसनहरू दिए हुन्छ कि के के दिएर रहेछ हेरौँ है। त्यो यसको कम्पन्सेसनले पनि कहाँ चित्त बुझ्छ र, कति नै दियो होला र कम्पन्सेसन पनि। अनि डिस्काउन्ट कम्पन्सेसन 40, 95 र 40 कति भयो? 135मा 60, 205 जति भयो। बोनस पनि जोडेर 205। बोनस पनि पाएर चित्त बुझ्यो त। 15 किलोमिटरको 200 रुपियाँ, 205 भयो भने, दुई ल 210 भयो भने, 220, 220 भयो भने। हुन त अब रेट खत्तम भइसकेको छ होइन, ठिकै छ। ल गाइस हेर्दै गर्नु है, टिप लाग्यो 12 किलोमिटरको, छोटो त लाग्दै लाग्दैन, कस्तो तनाव दिन्छ यार यो। याङ्गोले ड्याङ्गो हान्यो है, ड्याङ्गु।
दाइले याङ्गोमा धेरै मेहनत गर्नुभएको छ, सबैजनाले प्लिज सब्सक्राइब गरिदिनुहोस्।
यो बाबुलाई ल तिमीहरू चक्लेट खानु ल, तिमीहरूलाई मसँग चेन्ज छैन, 20 रुपियाँ राख, सबले चक्लेट खाने है। म काममा जान लागेको बाबु।
च्यानलको नाम भन्नु न त।
मेरो च्यानलको नाम टर्टोइज मोटो भ्लग भनेर छ है।
टर्टोइज मोटो भ्लग। तपाईँ राइडर हो?
अँ राइडर हो। तपाईँ हो? होइन होइन, आमालाई हो जानुपर्ने। कति भयो तपाईँले याङ्गो चढ्न थाल्नु भएको? अँ, अनि यस्तो गर्नु भएन नि त, आमा जस्तो मान्छेलाई याङ्गो बुक गरिदिएर हुन्छ त? याङ्गोमा इन्सुरेन्स छैन, भोलि गएर उहाँको एक्सिडेन्ट भयो भने कसले क्लेम गर्छ? त्यो सोच्नु पऱ्यो नि ब्रदर, सोच्नु पऱ्यो नि फ्युचरको पनि। सस्तो पायो भन्दैमा गर्नु भएन, पठाउ गरिदिनु पर्ने। ठिकै छ, केही छैन, म त बिस्तारै नै चलाउँछु, कोही कोही त यस्तो स्पिड चलाउने हुन्छन् कि। आमा हेलमेट लाउनु ल, लाउनु न, के हुन्न, दिनु त ब्याग दिनु त। अँ राखिसकेँ, बस्नु। हामी उता पेप्सी कोला हुँदै जानु पऱ्यो होइन त? ठिक छ, मिलेछ? अँ म त बिस्तारै हो, मलाई त छिटै जानु भन्ने कस्टमरै मन पर्दैन, बिस्तारै जाने हो कि। तपाईँको त अहिले पैसा धेरै उठ्या रहेछ है, 175 उठ्या रहेछ क्या।
कति उठ्यो?
त्यस्तो अहिले धेरैले भन्न हुन्छन् कि याङ्गो पनि बढेछ भनेर भन्छन् नि।
मैले अनि 171 उठेको 71 कि 75 भने।
त्यही त म पनि छक्क परेँ कि यति उठेको देखेर, अनि पछि बल्ल याद आयो कि अहिले यो याङ्गोले के गरेछ भने, तपाईँ जस्तै कुनै ठाउँमा याङ्गो धेरै चाहिरहेछ मान्छेहरूलाई होइन, अनि त्यहाँ राइडरहरू थोरै छ भनेपछि त्यहाँ चाहिँ पर्पल जोन भनेर बनाउँछ कि, पर्पल कलरको देखाउँछ यसमा। अनि हामी त्यो ठाउँमा भयो भने चाहिँ त्यहाँबाट हामीले एक्सेप्ट गऱ्यो भने हामीले पैसा अलि धेरै पाउँछ कि। अनि तपाईँ अहिले तपाईँले मैले जहाँबाट लिएँ नि त्यहाँ चाहिँ पर्पल जोन थियो, त्यही भएर यो प्राइस 175 आएको हो। नभए योभन्दा म उहाँ सूर्य विनायकनिरबाट हजुरकोसम्म कति रुपियाँमा आएको थिएँ? 95 रुपियाँमा आएको थिएँ।
सस्तो थियो।
अनि तपाईँको हेर्नु नि, जस्तै यहाँ जाम, हामी जाममा छौँ होइन, अनि मैले यहाँ रोकेँ, अब बढ्न थाल्यो, 180 भएको छ। अब यो जबसम्म यो जाम परिरहेको छ बढ्दै जान्छ कि। हजुर मलाई 175 नै दिनु होला, तर मैले एउटा ज्ञानको लागि भनिदिएँ कि मान्छेहरू कतिलाई थाहा हुँदैन।
भयो है भाइ,
ल धन्यवाद आमा, हस्।
मैले भनिरहेको छु।
ल गाइस, मेरो 50 टिप पनि कम्प्लिट भयो। यो टिपमा चाहिँ आमाले 200 रुपियाँ राख्नु भन्नुभएको थियो, उठ्न चाहिँ जामसाम गरेर 182 उठाएको थियो, मैले त 175 दिनु आमा भनेर भनेको थिएँ। हजुरको यसै पनि रेट राम्रै छ, होइन होइन राख्नु भनेर 500 दिनुभयो। मसँग चेन्जै भएन 500मा 300 फिर्ता गर्नलाई, अनि 170 लिएको थिएँ, अनि फेरि अर्को त्यो दिदीसँग मागेर 20 रुपियाँ भए पनि थपिदिनु भयो। ल गाइज है, हेर्दै गर्नु, अब अझै 10वटा बाँकी छ, कसरी सकाउने होला। म त फेरि बिस्तारै चलाउँछु नि त। 6th order लगाइसक्यो याङ्गोमा। यो चाहिँ पर्पल जोनबाटै लाग्छ, रेट राम्रो हुनुपर्ने हो क्या अरे, हेरौँ है कस्तो रहेछ रेट। ए यस्तो छ कस्टमर। तपाईँ हो? Welcome. हस्। ल गाइस, मेरो 6 टिप पनि कम्प्लिट भयो। यो चाहिँ कस्तो टाइम लाग्दिरह यार, जाम परेर, हुन त छोटै थियो। 129 होइन त, 129को टिप। यो पनि पर्पल जोनमा थियो, पर्पल जोन छ कि छैन हेरौँ त। पर्पल जोन छ त यार, सही हो। 129 यसमा टिप्स पाइएन होइन त, 129को 120। ए भगवान्, लिन जानुपर्ने टाढा छ। नै त्यही लाउन मान्दैनन् कि, म त सबलाई दिन्छु सेफ्टीको लागि। ए बसिहाल्नु भयो। ल गाइज हेर्दै गर्नु है। ल खुट्टा यो अल्गो छ क्या यो सिट, रुक ल। ल भइसक्यो है तिम्रो पेमेन्ट। हस् राखौँ, हस् धन्यवाद।
ल यो चाहिँ राख्नु ल। ल thank you.
ल गाइस 50 रुपियाँ टिप्स पनि पाइयो, रेट पनि राम्रै थियो होइन। यसो पश्चिमकै बहिनी रहेछ नि त।
यसो गफ गर्दै आएको अनि राम्रो माने होला नि त बोलीचाली मेरो फेरि राम्रोसँग मिठो बोल्यो भने त मेरो बोली फेरि एकदम मिठो छ नि त, मान्छेलाई एकदम इम्प्रेस पार्ने बोली छ क्या मेरो। रिसायो भने फेरि एकदम छिटै रिस, झनक्क रिस पनि उठ्छ, तर मिठो बोल्न थालेपछि फेरि एकदम मिठो बोल्छु कि। त्यही भएर 50 रुपियाँ टिप्स पनि पाइयो। 145को थियो यो, उसमा भएर होला, पर्पल जोनमा भएर 145 थियो, राम्रै रेट थियो। अनि त्यसमा पनि यो 170, 25 रुपियाँ कम्पन्सेसन अनि 50 रुपियाँ टिप्स। कतिवटा कम्प्लिट भयो? 7वटा कम्प्लिट भयो नि त। ल गाइस हेर्दै गर्नु है, 8 9 10 5 8वटा बाँकी अझै। भाइ हेलमेट लाउने हो कि नै?
नलाउने भए नजिक।
लाउने बेला या ल चिसो हुँदैन।
ए नजिक हो।
ल बस बस भएर चाहिँ छोडिदेऊ ल, राख भाइ जाऊ।
हस् हजुर।
ल ल गाइस मैले लिएन पैसा, 40 रुपियाँ मात्रै भएर रहेछ। फेरि आफ्नै ठाउँको भाइ, अनि यसो गफ मिठो लाग्यो। आज मुड पनि अलिक ठिक छ नि त मेरो, आज राम्रो भइरहेछ क्या याङ्गोमा रेटहरू, त्यही भएर मैले छोडिदिएको। कतिवटा कम्प्लिट भयो? 8वटा कम्प्लिट भयो। भाइले सब्सक्राइब पनि गरिदियो नि त मेरो च्यानल। अब कतिवटा बाँकी? 7वटा बाँकी। ल गाइस हेर्दै गर्नु है। मिटर देखाइरहेको छ, 13 हो कि 15 किलोमिटर हो। सामान छोड्नु पर्ने, अब पेट्रोल सकिसक्यो, पेट्रोल हाल्नु पऱ्यो पहिला। भाइ 300को हालिदेऊ न। अँ यो 13 किलोमिटरको 135 रुपियाँमा जाँदै थिएँ, अनि एउटा इनड्राइभको पनि उठाइहालौँ न भनेको, ठ्याक्कै उतैतिरको जस एभरेजमा नजिकै, त्यहाँबाट नजिकै पर्ने ठाउँको छ। डबल टिप गरौँ न, किन त्यत्रो टाढा फोकटमा जानु होइन, त्यही भएर उठाएको छु। कस्टमरले क्यान्सल त गरेको छैन नि। रिया हो,
हजुर हो,
सामान लानुपर्ने हो।
सामान लानु पर्ने।
रुक ल, 135 उठाएको थियो, 150 दिनुभयो। अब यो अर्को कस्टमर चाहिँ यहाँबाट कति टाढा रहेछ? ए नजिकै रहेछ हो, ठ्याक्कै यहीँ रहेछ नि त। अर्को पनि 150मा अर्को सामान पनि ल्याएको थियो क्या, नजिक नजिक देखेर इनड्राइभमा। अनि त्यति लाउनु पऱ्यो नि, नलायो भने त डुबिन्छ। ठ्याक्कै 150 त्यताबाट भयो, 150 यता 300मा आइयो, बोनस पनि ल। तर टाइम अलि वेस्ट भयो क्या। यसको चाहिँ 150 थियो। Rate complete. तपाईँ हो के हो अँध्यारो भएर लिनु, पैसा भइसक्यो है। हस् धन्यवाद। ल गाइस अब फेरि याङ्गोमा स्टार्ट, 6वटा बाँकी छ, याङ्गो स्टार्ट गर्नुपर्छ। Let's go. Time भयो 9 बज्यो, म 3 बजे निस्केको है। लास्टमा भन्छु ल, हेर्दै गर्नु। किन त यस्तो रिस उठिरहेको थियो नि।
होइन, सरी ब्रदर त्यसको लागि होइन, मतलब त्यहाँनिर यस्तो भयो क्या,
होइन होइन, त्यो त म त्यो ठिक छ, केही छैन। म नै मलाई अहिले खुसी लागिरहेको छ भेटिनु भयो भनेर, तर
त्यस्तो चाहिँ हुँदैन।
नै म त के सोचिरहेको थिएँ, कसले प्र्याङ्क त गरेन जस्तो लागिरहेको क्या एकछिन त। कि त जस्तै क्यान्सल गरिदियो भने म अर्कोतिर लाग्थेँ नि त, अनि यता क्यान्सल पनि गरेको छैन, रिप्लाई पनि छैन। मलाई फेरि अहिले 12 बजेभित्रमा अझै 5वटा सकाउनु छ कि, त्यो सकाएन भने फेरि दिनभरि काम गरेको मतलबै हुँदैन। कम्प्लिट भयो, 42 रुपियाँको थियो, एकछिन कुरायो मान्छेले, 50 दियो होइन, 8 रुपियाँ टिप्स पाइयो। डन। मैले वेटिङमा राख्नुपर्ने रहेछ, वेटिङमा पनि राखेन कि मैले। हुन त ठिकै छ, कति नै बढ्थ्यो र। प्लस 8, यो चाहिँ टिप्सहरू होइन, यो चाहिँ सब टिप्सहरू जोडिरहेको छ है गाइस। अझै 5वटा बाँकी छ। ल ल हेर्दै गर्नु।
ए हेलमेट मलाई
हजुर
ल ल ओके, ल ल ल।
भयो त्यो। अब 3टा बाँकी।
म 3टा जस्तो लागिरह, 4वटा बाँकी छ, यति त कम्प्लिट भइहाल्छ। यो चाहिँ do not कलमा राखेको छ। हजुर अँ अँ बस्नु त। हेलमेट लाउने हो? हेलमेट चाहिन्छ?
टोपी नै छ।
ल
किन दुइटा हेर्नु?
भयो, 3टा बाँकी। अनलाइन गर्नुहुन्छ कि के हो? अँ दिनु, क्यासै दिनु त। तपाईँको कति भएको छ? 38 रुपियाँ भएको छ है। के गरौँ, 40 त काट्ने होला अब, 2 रुपियाँ कताबाट?
तपाईँले रातोभरि गर्ने हो यो?
होइन, अब एउटा लास्ट बाँकी छ, यो सकाएर अनि जाने। मैले 12 बजीभित्रमा सकाउनै पर्छ क्या, तपाईँको धन्न छोटो पऱ्यो। अब एउटा यो सकाएपछि अनि हुन्छ। ल दिदी है, ए होइन होइन लिनु। ल गाइज है, मेरो के हो यो, यस्तो गाह्रो छ। मान्छेहरू चाहिँ याङ्गो गर याङ्गो गर भन्छ है। हेर ठ्याक्क 11 बजेर 6 मिनट भयो। मेरो 15वटा टार्गेट राखेको थिएँ, 3 बजे निस्केको म। अनि अब एउटा लास्ट बाँकी छ अझै, किन टु मोर भन्छ। टु मोर टिप्स भन्छ त, के हो यस्तो? ए अँ लास्ट एउटा बाँकी छ, अनलाइन गर्नु पर्यो। यस्तो हुन्छ कि यतिको गाह्रो छ क्या याङ्गोमा होइन। अब 1000 रुपियाँको बोनस 1000 रुपियाँ 1100 कमाएँ मैले, 4 किलोमिटर ल एक्सेप्ट गरेँ ल, बल्ल बल्ल कम्प्लिट भयो। यो चाहिँ रियल गऱ्यो भने चाहिँ यस्तो दुःख हुन्छ। अब फेक गऱ्यो भने त अघि नै मलाई कति बाटोमा भेटिरहेको थियो एउटा भाइलाई त मैले एकचोटि मैले नै दुईचोटि बुक गरिदिएको। मैले पनि दुईचोटि गर्नु त थाहा पाउँछु भाइ भनेको, होइन त गर्नु के हुन्न भनेर भन्यो, ठिक छ त भनेर गरिदिएँ। न त्यस्तो गरेर फेक गरेर कमाइन्छ होइन, तर त्यसमा रिस्क हुन्छ नि त, त्यत्रो दुःख गरे हुन्छ। अनि त्यो एक दुईवटा फेकले गर्दा रोक्यो भने खै गर्नेले गरेकै छन् होइन, टाढा टाढा गएर। तर रियल गर्ने हो भने चाहिँ मैले चाहिँ रियालिटी देखाएँ। हेलो ब्रदर, लोकेसनमै बस्नु, म आउँदैछु है। चाँडो आउने भन्नाले कति टाइममा? ए ल ल हुन्छ हुन्छ, ए ल ल ल। त चाँडो आउँ भन्छ त, म त चाँडो त चाँडै आइहाल्छु नि म। नाइ मैले चाहिँ आज यो भिडियो खास बनाउनुको मेन रिजन चाहिँ मैले आज याङ्गोमा 15 टिप गर्न, हुन त मैले बिहान निस्किने प्लान थियो मेरो, आज 33 टिप गर्न कति टाइम कति दुःख हुन्छ भनेर मैले बनाउने मेरो कन्टेन्ट त्यस्तो बनाउँछु, 33 टिप गर्न कति टाइम लाग्छ भनेर भन्ने सोचेको थिएँ। तर बिहान ढिलो उठ्यो, अनि त्यसपछि अनि खानासाना बनाएँ, खाना खाएर यताउता गर्दा ढिलो भयो। त्यही भएर चाहिँ अनि 3 बजीतिर निस्केको थिएँ नि त, 2:30-3 बजीतिर। त्यही भएर चाहिँ मैले 15को टार्गेट चाहिँ राखेर त्यो टाइममा 3 बजे निस्केर रातिको 12 बजीसम्म जस 9 घन्टामा 15 टिप हान्न कतिको गाह्रो हुन्छ भनेर रियालिटी देखाउनलाई हो। यो चाहिँ रियल हान्नुभयो भने है, फेक हान्नुभयो भने त अब त्यो त अब मिलाएर अब जति पनि छिटै सकिन सक्छ। तर फेकमा चाहिँ के रिस्क हुन्छ भनेपछि तपाईँले मानौँ 15वटामा अब सबै फेक गऱ्यो भने त त्यसरी त सकिन्न, तर मानौँ 8-9वटा रियल गर्नुभयो, अरू फेक गर्नुभयो, या 10वटा गर्नु अरू फेक गर्नुभयो, या 12वटा रियल गर्नुभयो, एउटा नै फेक गर्नुभयो, 14वटा रियल गर्नुभयो भने पनि रिस्क हुन्छ नि त, त्यसमा बोनस रोकिएला भन्ने। त्यही भएर रियल गर्दा चाहिँ गाह्रो न गाह्रै पर्छ है। ल कस्टमरलाई कल गर्नु पऱ्यो। त म यसरी कहिले चलाउँथेन यार, अहिले अब यो डर लागेर हो कि यत्रो दिनभरिको दुःख जान्छ नि त, त्यही भएर हो। हुन त पुगिहाल्छ, बिस्तारै चलाउँछ। अब फर्स्ट टाइम होला ब्रदर मैले यस्तो रफ चलाएको यार, यति माथि उडेको थियो त होइन त,
हो। त्यहाँ ऊ थियो कि के अरे त्यो अर्को छ क्या त्यहाँ, मैले पनि बाइक
म त कसम खस्छ जस्तो लागिरहेको थियो क्या।
डरिसकेको थिएँ।
यो याङ्गोमा टार्गेट कम्प्लिट गर्ने यहीको यस्तै यो जान्छ नि यो सिस्टमले नै, अनि यो टार्गेट सिस्टम हटाउनु पर्यो याङ्गो। यसरी धेरै एक्सिडेन्ट हुन्छ राइडरहरूको, टार्गेट कम्प्लिट गर्नलाई भए पनि हतारमा चलाउँछन्, धन्नै एक्सिडेन्ट गरेको थिएँ। अब अहिले त मेरो अझै टाइम छ भन्ने हो भने मजाले पुगिन्छ। कसैले त अब हतारमा पुग्नुपर्ने छ भने सिचुएसन मानौँ 5 किलोमिटर छ अरे, उसलाई त नभनौँ जस 10 मिनटमा पुगाउनु पर्ने भयो भने त उसले तुफान कुदाउँछ नि त टार्गेट कम्प्लिट गर्नलाई भए पनि। अनि त्यस्तै केसमा हो नि त एक्सिडेन्ट हुने। त्यही भएर बरु राइडरले जति गर्छ उसको इच्छाले गर्ने हो होइन, तपाईँ त्यो गरे अनुसार बोनस दिनु होइन, तर टार्गेट सिस्टम चाहिँ यता होइन, टार्गेट सिस्टम चाहिँ हटाउनु पऱ्यो, यो अलि रिस्की छ कि। ल गाइज, मेरो टार्गेट कम्प्लिट भयो होइन त, एकचोटि तपाईँहरूलाई अब रिभ्यू पनि देखाइदिउँ है। ल मेरो गोल कम्प्लिट भयो। ठ्याक्क म 3 बजे निस्केको थिएँ, 4 5 6 7 8 9 10 11 12 भनेपछि 9 घन्टा, ठ्याक्क 9 घन्टामा मैले कति कमाएँ त है, 100, 200, 300, 400, 500, 600, 650, 700। अलिअलि टिप्स पाएको चाहिँ यहाँ छ। यो सब टोटल इक्वल्स टु 788, लगभग लगभग 800। अनि अलिअलि मैले चिया सिया खाएको थिएँ यताउता गरेर 800 भनौँ न गरेको थिएँ मैले है। त्यो इनड्राइभको पैसा पनि म जोडिरहेको छु। जस यसबाटै लिउँ न, 1297 यसमा 1020 भोलि बोनस आउँछ होइन। कति कमाइ भयो त मेरो, 2300 भयो। 2300 मेरो कमाइ भयो। 2300मा मेरो 300को पेट्रोल खर्च भयो, 2000 कमाइ भयो होइन त। त्यही हो, जे होस् 9 घन्टामा मैले 2000 रुपियाँ कमाएँ चोखै होइन। अब हेरेर आउँछु मैले, कोही कोहीले भनेर आउँछ यो इन्फ्लुएन्सरहरू, राइडर इन्फ्लुएन्सर याङ्गोको, पठाओको, इनड्राइभको, याङ्गोको चाहिँ के सुनिरहेको थिएँ मैले, एकजनाले भनिरहेको थियो तपाईँ यदि 12 घन्टामा 3500, 4000, 3000, 3500, 4000 हो कि कस्तो यस्तै भनेको छ, त्यति पनि कमाउनुहुन्न भने त तपाईँको कामै छैन, नगर्नु, छोडिदिनुहोस् भन्थ्यो होइन। उसले भनेको पनि 3000 ठिकै हो, किन भनेपछि 12 घन्टा काम गरेर 3000 त कमाउनु पर्ने भनेर उसले भनेको चाहिँ ठिकै हो जस्तो लाग्छ है मलाई। किनभने मैले चाहिँ रियालिटी देखाउँदा पनि देख्नु त मैले त रियालिटी गरेँ। अब यति सोझो, यो त मैले भिडियोको लागि बनाएको, यति सोझो भएर कसले काम गर्दैन। अलिअलि मान्छेले अलिकति यताउता जानेकै छन्, राइडरहरूलाई सिकाउनु पर्दैन होइन, टेक्निकहरू सब थाहा छ कसरी कमाउने के गर्ने। तर जेन्युनली अनेस्टली मेहनत गरेर कमाउँछु होइन, रिस्क लिँदै लिँदैन। भोलि गएर मेरो बोनस नकाटियो, सब कतिले भन्नु आउँछ मेरो बोनस हाल्दैन, त्यो सबलाई थाहा छ किन हाल्दै हुन्न। कुनै कुनै केसमा चाहिँ साँच्चै हाल्दिनँ, अनि कति केसमा के के गरे हुन्छ सबलाई थाहा छ। तर त्यस्तो रिस्क नलिएर मैले मेहनत गरे अनुसार भोलि मलाई ढुक्क पैसा चाहियो भन्ने हिसाबले रियालिटी चाहिँ यस्तो हो। यतिको दुःख चाहिँ गर्नुपर्छ तपाईँले। जे होस् 9 घन्टामा दुःख गर्नुभयो भने यताउता केही ठकठाक नगरेर अनेस्टली काम गर्नुभयो भने 9 घन्टामा 2000 कमाइ हुन्छ। अब पहिला जस्तो छैन, पहिला यसो घुमी घुमी चिलमा मजाले गरेर इनड्राइभमा मजाले 2500 3000 कमाइन्थ्यो, त्यस्तो चाहिँ अब सिचुएसन छैन। त्यो देखेर धेरैजनाको मैले देखेँ, कतिले जागिरै छाडेर भए पनि धेरै आयो नि त अहिले राइडरहरू। तर अब जति पनि आउँदै हुनुहुन्छ मेरो भिडियोको थ्रुबाट कोही राइडर बन्न आउँदै हुनुहुन्छ भनेपछि चाहिँ अब ठ्याक्कै यति नै हुन्छ भन्ने छैन, अझै मिहिनेत गर्नुभयो अलिकति अझै टाढो बाटो हुनुभयो भने योभन्दा बढी पनि कमाइन्छ, कमाइन्न भन्दैन। तर एउटा हुन्छ नि, के भनौँ, यतिको एक्सपेक्टेसन चाहिँ यही लिएर आउनु, यो अनेस्टीवाला। अझै यसमा पनि आज मेरो सब पर्पल जोनहरूमा परेको थियो नि त, अहिले त सब पर्पल जोन देखाइरहेको रहेछ यार। जस पर्पल जोनमा धेरै जस्तो परेर रेट पनि राम्रो आएको भएर हो। जस मैले 9 घन्टामा, अब तपाईँले 9 घन्टा खटेर मिहिनेत गरेर 2000 कमाउनु, दिनको 2000 कमाइन्छ भनेपछि त्यतिको मेहनत गर्न सक्नुहुन्छ भनेपछि तपाईँ आउँदा हुन्छ होइन। ल त्यति नै हुन्छ गाइज होइन, आजको लागि यही हो मेरो इन्फर्मेटिभ भिडियो, जे भने पनि इन्टरटेनिङ इन्फर्मेटिभ यही हुन्छ होइन। I hope तपाईँहरूलाई भिडियो इन्ट्रेस्टिङ लाग्यो होला।
अनि यदि इन्ट्रेस्टिङ लागेको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, राधेश्याम सबैजनालाई गुड नाइट। ल गाइज, तपाईँहरूलाई चाहिँ यो चाहिँ मेरो बोनस क्लिप है। यो भिडियो पुरा हेर्दै बापत अलिकति माइन्ड फ्रेस गर्नु, म पनि गर्छु। थमेलको माहौल हेरौँ है, अनि रुम फर्किन्छु। पर्पल हेज होइन त यो, पहिला खुब हान्थ्यो यार कलेज लाइफमा। जोन चामलिङ राई जस्तो छ त। ओहो, यता यस्तो छ। फुल झ्याप छ त है।